एकातिर आफूलाई युमामाङ साम्माङ भनिरहेको अवस्थामा अर्कोतिर उहाँले अर्थात् फाल्गुनन्दले त्रिशूलधारी किरातेश्वरको लीला रूप पनि भने। आफूलाई किरातेश्वर स्वयं किरातेश्वरको अवतार हुँ के अरे भनेको छन् फाल्गुनन्दले। अर्थात् उनले म स्वयं किरातेश्वर महादेवको अर्को रूप हुँ भने र सधैँ त्रिशूल बोकेर हिँडे। उनले आफूलाई भगवानको रूप नै दिए। हाम्रो मौलिक मुन्दुममा उल्लेख भएको माङसामाङहरूले कहिल्यै धारण नगरेको त्रिशूल फाल्गुनन्दले धारण गरे। किराँत धर्मीहरूले किराँत धर्मलाई कुन जातिको धर्म मान्ने हो? गुरुङ, मगर, नेवार, शेर्पा, थकाली, थारू, दनुवार तथा यस्तै अन्य जातिहरू छन् हैन, जसले किराँत धर्मलाई आफ्नो धर्म मानेको कुरा मैले सुनेको पनि छैन र पढेको पनि छैन। गुरुङ, मगर, नेवार, शेर्पा, थकाली, थारू, दनुवार कसैले पनि हामी किराँत धर्मी हौँ भन्दैन। किराँतहरूले नै नमानेको र नअपनाएको धर्म किराँत धर्म कसरी भयो? कि माथि उल्लिखित जातिहरू किराँत होइनन् भन्न सक्नु पर्यो? यसो भन्ने बौद्धिक तागत किराँत धर्मावलम्बीहरूमा छ जस्तो मलाई लाग्दैन।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
ल, सेवारो नमस्ते, म मारोहाङ खवाहाङ ग्लोबल नेटवर्क युट्युब च्यानलबाट। हामी ग्लोबल नेटवर्क युट्युब च्यानलमा हामीले हिमालयन इन्डिजिनियसहरूको यो मौलिकता, हिस्ट्री र पहिचानको बारेमा हामीले डिबेट र डिस्कसन गर्दै आएको छौँ र यो डिबेट र डिस्कसन चाहिँ हामीले स्पेसली हाम्रो तुतु तुम्याङहरूले गर्नुभएको रिसर्चको आधारमा, उहाँहरूले एक्सप्लोर गर्नुभएको रिसर्चहरूको आधारमा चाहिँ हामीले गर्दै आएको छौँ। यही गर्ने क्रममा चाहिँ आज हामीले हाम्रो यो याक्थुङ समाजमा चाहिँ हाम्रो यो फाल्गुनन्द लिङ्देनज्यूको कस्तो खालको कन्ट्रिब्युसन रह्यो अथवा फाल्गुनन्द भनेको को हुनुहुन्छ र उहाँले कस्तो काम गर्नुभयो र त्यसले चाहिँ हाम्रो याक्थुङ समाजलाई अथवा अन्य अरू हाम्रो हिमालयन इन्डिजिनस कम्युनिटीलाई कसरी पोजिटिभली चाहिँ सपोर्ट गर्यो र यसले चाहिँ नेगेटिभली कसरी सपोर्ट गर्यो अथवा यो दुईटाहरू चाहिँ कस्तो के छन् भन्ने कुरा चाहिँ आज हामी विष्णुदत्त सुब्बा अथवा आङवाङको चाहिँ एउटा रिसर्चको आधारमा हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूलाई हामी उहाँको रिसर्च चाहिँ सेयर गर्न गइरहेको छौँ। र यो ग्लोबल नेटवर्कको भर्चुअल स्टुडियोमा मैले चाहिँ हाम्रो रिसर्चर विष्णुदत्त आङवाङलाई मैले यहाँ निम्तो दिइसकेको छु र उहाँ क्यालगारी क्यानाडामा बस्नुहुन्छ।
र उहाँलाई हाम्रो यो भर्चुअल स्टुडियोमा हार्दिक स्वागत छ। सेवारो आदाङबे।
लु सेवारो सबैलाई। सबभन्दा पहिले त अब यो के अरे पपुलर ग्लोबल नेटवर्क को अब सञ्चालकहरू गङ्गा खिमदाङ र अब तपाईँ स्वयं डाक्टर मारोहाङ खवाङ हुनुहुन्छ। तपाईँहरूले अब मलाई यो फाल्गुनन्दको बारेमा अर्थात् सत्याङमा पन्थ अर्थात् किराँत धर्म बारेमा मेरो विचार राख्ने अब अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब आज मैले प्रस्तुत गर्ने बोल्ने विषय चाहिँ के छ भने फाल्गुनन्द सत्याङमा पन्थ र पछि नामकरण गरिएको चमेरे किराँत धर्म एक मौलिकतावादीको कटघरामा भन्ने छ।
हजुर,
अब म
अब हजुर तपाईँ हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग तपाईँको रिसर्चको आधारमा जुन अहिले तपाईँले टाइटल दिनुभएको छ त्यो टाइटललाई सेयर, तपाईँको आफ्नो रिसर्च चाहिँ सेयर गरिदिनु हुन चाहिँ मैले हार्दिक अनुरोध गरेँ। लो सेवारो।
ल सेवारो, धन्यवाद। अब म चाहिँ के भने अब यसमा धेरैवटा के अरे कुराहरू आउने हुनाले एकैचोटि दिमागमा के अरे सबै कुराहरू सम्झिन के अरे अप्ठ्यारो हुन्छ, सकिँदैन। त्यसो हुनाले मैले चाहिँ के अरे यसका मूल मूल बुँदाहरू टिपेको छु र अब त्यही बुँदाहरू यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। अब आजको विषय चाहिँ के अरे फाल्गुनन्द सत्याङमा र अब पछाडि नामकरण गरिएको किराँत धर्म बारेमा छ। अब यो विषयमा बोल्नुभन्दा अगाडि अब सत्याङमा पन्थ अर्थात् किराँत धर्म बारेमा अब धेरै नै अब चर्को बहस अहिले के अरे याक्थुङ समाजमा भइराखेको छ। त्यसो हुनाले मैले यो अहिले किराँत धर्म को धर्मलाई जन्म दिने फाल्गुनन्द बारेमा चाहिँ पहिलो अब के अरे मोटामोटी जानकारी दिन आवश्यक ठानेको छु। त्यसो हुनाले फाल्गुनन्द को हुन् भन्ने बारेमा म चाहिँ के अरे पहिले बोल्न चाहन्छु। फाल्गुनन्द पाँच थरमा लिङ्देन परिवारमा जन्मेका याक्थुङबा हुन्। उनको पहिलो नाम चाहिँ फलाम सिंह लिम्बू थियो र उनी 1942 विक्रम सम्वत 1942 सालमा जन्मेको र विक्रम सम्वत 2005 सालमा स्वर्गरोहण भएका हुन्। अब फलाम सिंह चाहिँ पछाडि उमेरदार भइसकेपछि उहाँले सैनिक सेवामा पनि जानुभयो। सैनिक सेवामा जाँदा उहाँ बर्मा पनि पुग्नुभयो र बर्मामा सैनिक सेवा गर्दा गर्दै उहाँले त्यो के अरे सैनिक सेवा छोडेर विक्रम सम्वत 1978 सालमा चाहिँ घर फर्किनुभयो। अब के अरे घर फर्किनुभन्दा अगाडि उहाँले धेरै ठाउँ घुमिफिरी आएको भन्ने देखिन्छ। किनभने उहाँले सैनिक सेवा चाहिँ विक्रम सम्वत 1977 सालमै छोडेको हो, तर घर आइपुग्दा चाहिँ 1978 साल भइसकेको थियो र 1978 साल सम्म आइपुग्दा उहाँ चाहिँ फाल्गुनन्द चाहिँ पुरै जोसमनी पन्थी भइसकेका थिए होइन। किनभने आएको लगत्तै पछाडिदेखि उहाँले चाहिँ अब के अरे जोसमनी सम्प्रदायमा लागेर धेरैजनालाई चाहिँ के भने जोसमनी पनि अब के अरे बनाउनु, जोसमनी पन्थी पनि बनाउनु भएको छ। र जोसमनी फाल्गुनन्द चाहिँ के अरे जोसमनी हुनुभन्दा अगाडि उहाँ चाहिँ भारतमा एकजना एकदम के अरे हिन्दू धर्मको अलिक उदारवादी सोचका व्यक्ति हुनुहुन्थ्यो स्वामी दयानन्द सरस्वती। फाल्गुनन्द पनि स्वामी दयानन्द सरस्वतीबाट धेरै प्रभावित भएको देखिन्छ।
दयानन्द सरस्वतीले आर्य समाज भन्ने एउटा के अरे हिन्दू धर्मकै एउटा सम्प्रदाय खोल्नु भएको थियो र फाल्गुनन्द त्यो आर्य समाजको विचारधाराबाट पनि धेरै प्रभावित हुनुभएको देखिन्छ। र उहाँले आर्य समाजजी हुँदाखेरि नै एकजना हरिप्रसाद भालु साम्पाङ भन्नेलाई दीक्षित पनि गर्नुभएको के अरे पढ्नमा पाइन्छ। अब हामीले अब यो के अरे जोसमनी पन्थ के हो भन्ने बारेमा अलिकति जानकारी राख्नुपर्ने हुन्छ है। जोसमनी शशिधर मरासिनी का चेला मधुनन्दबाट फाल्गुनन्द चाहिँ के अरे दीक्षित भएको देखिन्छ। यो जोसमनी पन्थ भन्ने चाहिँ अलिकति जातपात त्यति नमान्ने, अलिकति उदारवादी सोचको एउटा सम्प्रदाय हो र यो सम्प्रदाय चाहिँ शशिधर मरासिनी जो चाहिँ पश्चिम अर्घाखाँची बामरुखमा जन्मेका थिए, उनले चाहिँ के अरे निकालेको एउटा सम्प्रदाय हो। आफू जोसमनी भइसकेपछि फाल्गुनन्दले पनि धेरैजनालाई चाहिँ के भन्ने जोसमनी पन्थी बनाए र उनका चेलाहरू अहिले पनि के अरे पाइन्छ, छँदैछन् उहाँका चेलाहरू। र उहाँ जोसमनी पन्थी हुनुहुन्थ्यो, जोसमनी धर्म नै मानिराख्नु भएको थियो। तर डाक्टर प्रपन्नाचार्यको भनाइअनुसार चाहिँ जोसमनीहरू बीच कुनै समयमा एउटा भाते मुद्दा भन्ने चलेछ। अब त्यो भाते मुद्दा के कारणले चल्यो कसैले पनि के अरे प्रकाश पारेका छैनन् त्यसमा। त्यो भाते मुद्दा पश्चात चाहिँ फाल्गुनन्दले चाहिँ जोसमनी पन्थकै एउटा अलग सम्प्रदाय खडा गर्नुभयो, जन्म दिनुभयो। अब जसलाई उहाँले चाहिँ अब सत्याहाङमा पन्थ अथवा सत्याहाङमा धर्म भनेर नाम दिनुभयो। विक्रम सम्वत 1980 पछाडि चाहिँ उहाँले सत्याहाङमा धर्मलाई जोडतोडका साथ प्रचार प्रसार गर्न थाल्नुभयो। यही जानकारीमा यही छ। धेरै सत्याहाङमा बारेमा थाहा पाउने मान्छेले यही कुरा भन्छन्। र अब सत्याहाङमा धर्मको प्रचार प्रसार गर्दा त्यसमा अब समाज सुधारका पनि अब धेरै कुराहरू छन्। उहाँ नि अनि के अरे समाज सुधारको कुराहरू गर्न थाल्नुभयो। अब सत्याहाङमा धर्म अर्थात् यसका सूत्रधार फाल्गुनन्द बारेमा अब समीक्षा गर्नुपर्दा, उहाँको मूल्याङ्कन गर्नुपर्दा अब गुण र दोषको आधारमा गर्नुपर्छ भन्ने चाहिँ म ठान्छु। मन नपरेको मानिसको लुगा पनि गनाउँछ भन्दा यो भनाइले कुनै व्यक्तिप्रतिको पूर्वाग्रही सोचलाई जनाउँछ। पूर्वाग्रही सोच राखेर कुनै व्यक्तिको मूल्याङ्कन गरियो भने हामी सत्यदेखि टाढा हुन्छौँ, त्यो व्यक्तिलाई अन्याय हुन्छ अनि निष्पक्षता पनि रहँदैन। त्यस हुनाले मैले फाल्गुनन्दबारे आफ्नो मत जाहेर गर्दा पनि यही कुरालाई ध्यानमा राख्नुपर्छ भन्ने म ठान्छु। यसको साथसाथै पृथ्वीनारायण शाहको पालादेखि निरन्तर रूपमा 10 लिम्बुवानको स्वायत्त शासन व्यवस्था, निरन्तर रूपमा 10 लिम्बुवानको स्वायत्त शासन व्यवस्थामा विचलन, याक्थुङहरूको अथवा लिम्बूहरूको जल, जमिन र जङ्गलको हरण, शुभाङ्गी प्रथाको विभाजन, तिपट जग्गाहरूमा जग्गाहरूमा लगातार करको वृद्धि, सनातनी सामाजिक र न्यायिक व्यवस्थामा हस्तक्षेप र विचलन, धार्मिक र सांस्कृतिक आक्रमण, धार्मिक र सांस्कृतिक अतिक्रमण, याक्थुङ भाषा र सिरिजङ्गा लिपिमा पढ्न र लेख्नमा प्रतिबन्ध आदि भएकोले लिम्बूहरूमा अशिक्षा र गरिबी चरम रूपमा पुगेको थियो त्यो समयमा। अनि त्यसको साथसाथै कुरीति र अन्धविश्वास व्याप्त थियो। फाल्गुनन्दको समयको कुरा म गरिराखेको छु, त्योभन्दा अगाडि अर्थात् फाल्गुनन्दको समयको कुरा हो यो। कुरीतिहरू चाहिँ एकदमै अब व्याप्तै थियो। त्यस्तो अवस्थामा लिम्बू समाजभित्र पनि गलत नियतका र स्वार्थी तुम्याङहरू र फेदाङमा तथा साम्बाहरूले धमिलो पानीमा माछा मार्नेहरू थिए। तुम्याङहरू अर्थात् के अरे फेदाङमा साम्बाहरू पनि धमिलो के अरे पानीमा माछा मार्नेहरू थिए। त्यसो हुनाले कुनै व्यक्तिबारे धारणा बनाउँदा तत्कालीन समयको सापेक्षतालाई अथवा परिस्थितिलाई पनि याद गर्नुपर्ने हुन्छ। मेरो विचार हो यो। यसरी अन्धविश्वास, अशिक्षा र चरम गरिबीले याक्थुङ समाज अथवा याक्थुङ समुदाय आक्रान्त रहेको बखत विक्रम सम्वत 1988 साल वैशाख 24 गते 10 लिम्बू 17 थुमहरूको गण्यमान्य व्यक्तिहरूको एउटा ठुलो सभा गरी सत्याङमा धर्मको मुचुल्का पास गराए फाल्गुनन्दले। यो मुचुल्कामा समाज सुधार र गरिबी हटाउने कैयौँ राम्रा कुराहरू छन्, तर समाज सुधारको आवरणभित्र दुश्मनी अर्थात् हिन्दू संस्कारका बुँदाहरू पनि घुसाएको कुरा तुम्याङहरूलाई थाहा नै भएन। उहाँहरूले प्रस्ताव पास गर्नुभयो, सत्य धर्म मुचुल्का पास गर्नुभयो। अत अब म फाल्गुनन्दले भाषा, लिपि र समाज सुधारको क्षेत्रमा कस्ता कस्ता राम्रा कामहरू गर्नुभयो त्यसबारेमा चाहिँ म चाहिँ प्रकाश पार्न चाहन्छु। फाल्गुनन्दले गरेका राम्रा कामहरू। फाल्गुनन्दले सत्याङमा धर्मको प्रचार गर्दा याक्थुङ भाषामा बोल्ने, सिरिजङ्गा लिपिमा लेख्ने र भजन, कीर्तन, आरती र उपदेश याक्थुङ भाषामा मात्र दिने हुनाले याक्थुङ भाषाको प्रचार हुन गयो। सत्याङमा धर्म लिन चाहने तर याक्थुङ भाषा राम्रोसँग नजान्नेले पनि यो भाषा चाहिँ के अरे सिक्न बाध्यता नै भयो। भजन, कीर्तन, आरती, उपदेश, प्रार्थना, आहुति, मन्त्र, स्वस्ति, शान्ति गर्ने पाठहरू, ग्रह दशा हटाउन पढिने जपका पूजा विधिहरू सबै नै सिरिजङ्गा लिपिमा लेखिए। योभन्दा पनि महत्त्वपूर्ण त जन्म, विवाह र मृत्युसँग सम्बन्धित सबै कर्मकाण्डहरू सिरिजङ्गा लिपिमा लेखिएकोले सत्याङमा धर्म अपनाउन चाहने सबै व्यक्तिहरूले बाध्यतावश पनि याक्थुङ भाषा बोल्नै पर्ने, सिक्नै पर्ने र अब सिरिजङ्गा लिपि जान्नै पर्ने भएकोले याक्थुङ भाषा र लिपिको प्रचार प्रसार र उन्नति गर्न यसले ठुलो योगदान दियो। फाल्गुनन्दका चेलाहरू अर्थात् सत्याहाङमाहरू गाउँ गाउँमा घुमी धर्म प्रचार गर्दा नजानिदो किसिमले पनि हाम्रो भाषा र लिपिको विकास, विस्तार र प्रचारलाई तीव्रता पायो, तीव्रता अब लियो। यो चाहिँ हाम्रो लागि ब्लेसिङ इन the disguise भयो। नजानिदो किसिमले अब हामीलाई चाहिँ यसले चाहिँ के अरे हाम्रो भाषा र लिपिको विस्तारमा, विकासमा यसले मद्दत पुर्यायो।
सत्याङमा पन्थका जति पनि कर्मकाण्ड तथा विधि विधानहरू छन् तिनीहरूलाई सिरिजङ्गा लिपिमा लिपिबद्ध गर्ने काम स्वर्गीय रणध्वज नेम्बाङको ठुलो योगदान छ भनिन्छ। सत्याङमा पन्थका चेला शिष्यहरूको लागि मात्र भए पनि निसामहिम अथवा पाठशाला खोली याक्थुङ भाषा र लिपिको प्रवर्धनको लागि प्रशंसनीय काम भयो। निसामहिम बनाइयो। अब त्यो आफ्नै चेलाको लागि मात्रै भए पनि उनीहरूले अब याक्थुङ भाषामा बोल्नै पर्ने र सिरिजङ्गा लिपि सिक्नै पर्ने हुनाले यसले अब हाम्रो भाषा र लिपिको विकासमा यसले पनि मद्दत पुर्यायो। अब अर्को कुरा, भगवानको पूजापाठ गर्दा धूप बाती, फुल, फलफुल र नैवेद्यले गरे पुग्छ, हुन्छ। यसरी पूजा गर्दा पशुपन्छीको बलि चढाउनु हुँदैन भन्ने प्रथा सुरु गरियो। सत्याङमा पन्थीहरूले सुरु गरेको, अर्थात् यो फाल्गुनन्दको उपदेश हो। भगवानको पूजा पाठलाई धेरै सरल बनाइयो। पूजा कार्यको लागि मात्र पशुपन्छीको भोग दिइरहनु परेन। अब हाम्रो त के अरे यो मुन्धुममा हरेक पूजा गर्दाखेरि केही न केही बलि दिनुपर्ने, सुँगुरको पाठा दिनुपर्ने, कुनै कुनै के अरे पूजा पाठमा कोरली गाई चढाउनु पर्ने, कुखुराको पोथी चढाउनु पर्ने, भाले चढाउनु पर्ने, के अरे हाँस चढाउनु पर्ने, यस्तो कुराहरू आउँछ हैन। तर अब चाहिँ के अरे अब फाल्गुनन्दले चाहिँ बलि चाहिँ दिनै हुँदैन अब के अरे भन्नुभयो हैन। अनि त्यसो हुनाले पूजामा के अरे बलि दिनै नदिएपछि र पशुपन्छीको भोग नदिएपछि अब बलि दिनुपर्ने कुरा सुँगुरको पाठा, बोका, खसी केही दिनु परेन, खर्च अलिक जोगियो। यसको तात्पर्य चाहिँ यो हो। हाम्रो सनातनी मुन्धुम र संस्कारले पनि पूजा आजा गर्दा बलि दिनै पर्छ भन्दैन। यो हाम्रो के अरे मुन्धुममा चाहिँ अब के अरे हाम्रो मुन्धुममा हाम्रो पूजा आजामा धेरै बलि अब के अरे दिने छ, तर हाम्रो मुन्धुमले पनि यो के अरे बलि दिनै पर्छ, अनिवार्यै छ के अरे भन्दैन भनेर चाहिँ मैले सुनेको छु है। हाम्रो पूजा आजामा एउटा कोदोको बालासम्मको खर्च हुँदैन भनिन्छ। यही कुरालाई सत्याङमा धर्मले पनि जोड दिएको देखिन्छ। अब अर्को बुँदा, फाल्गुनन्दको समयताका फोक्रो इज्जत र फोस्रो आडम्बरको लागि जग्गा जमिनहरू धितो राखी ऋण लिएर याक्थुङहरूले विवाह बर्खी र अन्य सामाजिक संस्कारका कामहरू गर्दा प्रशस्त मात्रामा मासु, रक्सी र जाँडको प्रयोग गर्नाले आफ्नो आर्थिक हैसियत भन्दा ज्यादा खर्च भई ऋणमा डुबेको कुरा हामी सबैले सुनेकै। फाल्गुनन्दले 10 लिम्बुवान 17 थुमका टाउके टाउके सुब्बाहरूलाई भेला गरी सत्य धर्म मुचुल्का गराई विवाह बर्खीमा मासु, माछा र जाँड रक्सीको प्रयोग र चलन अब उपरान्त नगर्ने भनी बाचा बन्धन गराएको र यसै मुताबिक धेरै याक्थुङबाहरूले विवाह बर्खीमा मासु, माछा र जाँड रक्सी चलाउन छोडे। यसले गर्दा याक्थुङबाहरूको विवाह बर्खीमा आधाभन्दा ज्यादा खर्च कम हुन गयो। धेरै याक्थुङहरूको आर्थिक स्थिति सुध्रियो। आर्थिक स्थिति सुधारमा यो एउटा कोसे ढुङ्गा साबित भयो। त्यस्तै छोरी चेलीको सोत्रित अथवा सोत्रितमा चाहिँ अब पैसा, गहना र खानको लागि पाडा, सुँगुर, बोका आदि अब लिने चलन अब के अरे थियो र अहिले पनि छ, होइन। छोरी चेलीको सोत्रित नखाने भनी त्यही त्यो सत्य धर्म मुचुल्कामा पास गरियो। सबैले त्यो अब आफू खुसीले अब पास गरेको हुनाले अधिकांश याक्थुङहरूले सोत्रित लिन छाडे, होइन। केटा पक्षको विवाहमा यसले खर्च घटाउन ठुलो मद्दत पुर्यायो। अब त्यो के अरे यति तोला सुन, यति तोला चाँदी, यति हजार नगद, अनि त्यस पछाडि अब के अरे ससुराली जाँदा अब राँगा सुँगुर यस्तो जुन अब के अरे लाने चलन थियो, अब त्यो सोत्रित नलिने भनेपछि त्यो सब अब के अरे 10 लिम्बू के अरे 17 थुमको सबैले माने र धेरैले अब सबैले त यो के अरे प्रस्तावमा पास गरे अनुसार के अरे यसको अनुसरण गरेनन्, तर धेरैले सोत्रित लिन छोडेपछि लिम्बूहरूको के अरे खर्च चाहिँ धेरै घट्यो भनिन्छ। आर्थिक अवस्थामा सुधार आयो त्यसले। अब अर्को बुँदा छ, हामी याक्थुङहरूका पिता र पुर्खादेखि चलिआएको कपासको खेतीलाई निरन्तर चालु राखी कपासबाट धागो काट्ने, तान चलाउने, कपडा र कपडा बुन्ने काम घर घरमा गर्नुपर्ने चलन बसाए। यसले याक्थुङहरूलाई स्वावलम्बी बनाई आफूले बुनेको कपडा आफै लगाउने हुनाले कपडा बुन्ने सिप पनि रहिरह्यो, कपडा बुन्ने सिप पनि मानिसहरूले सिके र यसले आर्थिक टेवा पनि दियो। र अब मैले यो 8वटा बुँदामा उहाँले गर्नुभएको राम्रो कामहरू बारेमा बताएँ। अब म उहाँका चाहिँ के भने उहाँले को धर्मले, सत्याङमा धर्मले, सत्य धर्म मुचुल्काले हाम्रो के अरे मौलिक के अरे लिम्बूहरूको चलनमा कसरी अब असर पार्यो, नराम्रो असर पार्यो, त्यो बारेमा भन्न चाहन्छु है। फाल्गुनन्दका माथि उल्लेखित राम्रा कामहरूले लिम्बुवान क्षेत्रका धेरै याक्थुङहरूमा धेरै ठुलो प्रभाव पार्यो। लिम्बुवानमा मात्र नभई सिक्किम, भुटान, बर्मा, दार्जिलिङ र कालिम्पोङमा पनि प्रभाव विस्तार भयो। सत्याहाङमा धर्मले सरल जीवन बाँच्न सिकाउने हुनाले चेलाहरूको सङ्ख्या पनि ह्वात्तै बढ्यो। यिनीहरू फैलिएर टाढा टाढासम्म पुगे। अब यसरी फाल्गुनन्दले आफैले जन्माएको नयाँ धर्म अर्थात् सत्याहाङमा धर्म मार्फत समाज सुधारका धेरै राम्रा कामहरूबारे चर्चा अब मैले गरि नै हालेँ। अब भने फाल्गुनन्दको सत्याहाङमा धर्मले र हाल यसको नाम चाहिँ अब किराँत धर्मले नयाँ अब यसको नामाकरण गरिएको छ किराँत धर्म। किराँत धर्मले याक्थुङ लाजेभरि र अहिले विश्वभरि छरिएर बसेका याक्थुङहरूमा परेको दुष्प्रभाव, भ्रम, विचलन, विचलन भन्नाले सनातनी अर्थात् मुन्धुम निर्देशित मार्गमा विचलन, त्यसो हुनाले दुष्प्रभाव, भ्रम, विचलन, विभाजन, अन्यल र पथभ्रष्ट बनाएको बारे केही बुँदाहरू म यहाँ राख्न चाहन्छु। अब फाल्गुनन्दले गरेका नराम्रा कामहरू। अब बुँदा 1 मा छ, फाल्गुनन्दले आफूलाई देवत्वकरण गरे। उनी देवता थिएनन्, थिए त सामान्य मानव। ज्ञानी हुँदैमा र समाज सुधारका केही काम गर्दैमा कोही व्यक्तिले पनि ईश्वरको स्थान लिन सक्दैन। तर फाल्गुनन्दले म स्वयं युमामाङको अवतार हुँ भने, सुन्नुहोस् है, फाल्गुनन्दले स्वयं म युमामाङको अवतार हुँ भने। पोसाक पनि अब के अरे युमामाङले जस्तै गरगहनाले सुशोभित भएर याक्थुङहरूले युमामाङलाई जुन रूपमा कल्पना गरेका छन् त्यस्तै रूपमा प्रस्तुत भएर निस्के। युमामाङलाई हामीले जुन रूपमा चाहिँ के भने गरगहना पोसाकमा हामीले चाहिँ के भने कल्पना गरेका छौँ, फाल्गुनन्दले पनि त्यही पोसाक लगाए। सामान्य मानिसहरूको अगाडि आफूलाई भगवानको स्थान दिने व्यक्तिलाई के भन्ने, श्रोताहरू आफैले संज्ञा दिनुहोस्, मेरो भनाइ हो। अब अर्को बुँदा, एकातिर आफूलाई युमामाङ साममाङ भनिरहेको अवस्थामा अर्कोतिर उहाँले अर्थात् फाल्गुनन्दले त्रिशूलधारी किरातेश्वरको लीला रूप पनि भने। आफूलाई किरातेश्वर स्वयं किरातेश्वरको अवतार हुँ के अरे भनेको छन् फाल्गुनन्दले। अर्थात् उनले म स्वयं किरातेश्वर महादेवको अर्को रूप हुँ भने र सधैँ त्रिशूल बोकेर हिँडे। उनले आफूलाई भगवानको रूप नै दिए। साथै हाम्रो मौलिक मुन्धुममा उल्लेख भएका माङ साम्माङहरूले हाम्रो मौलिक मुन्धुममा उल्लेख भएको माङ साम्माङहरूले कहिल्यै धारण नगरेको त्रिशूल फाल्गुनन्दले धारण गरे र सत्यहाङमाहरूले अथवा किराँत धर्म मान्नेहरूले यज्ञ होमादि तथा पूजापाठ गर्ने र सो स्थानहरूमा त्रिशूल गाड्न थाले। त्यस्तै किसिमले याक्थुङहरूले युमामाङको पूजा गर्दा त्रिशूल गाड्ने राख्ने चलन छैन। हिन्दू देवी देवताहरू तथा ऋषिमुनिहरू मात्र त्रिशूल चाहिँ उनीहरूले अब हतियारको रूपमा धारण गर्थे र अब त्रिशूल धारण गर्ने साधु सन्तहरू अहिले पनि अब हामी धेरै देख्छौँ। यसरी प्रकृतिधर्मी मौलिकतावादीहरू अथवा यसरी प्रकृतिधर्मी मौलिकतावादी याक्थुङहरूको पूजा तथा आस्था स्थलहरूमा त्रिशूलको प्रवेश गराउनु भनेको हाम्रो आस्था तथा धर्ममा अतिक्रमण गर्नु हो। यो हामीलाई मान्य छैन। अब अर्को कुरा बुँदा, याक्थुङहरूले आफ्नो छोरी चेलीहरूको विवाह पश्चात मेलुङफुङमा अथवा छोरी चेलीको मृत्यु भएमा ज्वाइँको परिवार अथवा कुटुम्बले नै काजक्रिया गर्नुपर्ने परम्परा हो। त्यो परम्परा अथवा त्यो चलन हो मेलुङफुङमा बनेको। फेरि पनि यो बुँदा म भन्छु, याक्थुङहरूले आफ्नो छोरी चेलीहरूको विवाह पश्चात मेलुङफुङमा गर्ने प्रथा छ। मेलुङफुङमा नभइजेलसम्म चेलीको मृत्यु अथवा भाना भान्जाको मृत्यु भएमा काजक्रिया माइतीले माउलीले अथवा माउलीले नै गर्ने परम्परा छ। तर ज्वाइँ छोरीको गरी खाने मेलो बस्यो, भविष्य सुरक्षित भयो र छोराछोरी समेत भयो र अब हामी चाहिँ के अरे गरी खान सक्छौँ भनेर छोरी ज्वाइँले हामीलाई मेलुङफुङमा गरिदिनुहोस् भनी याक्थुङहरूको चलन अनुसार केही रीतहरू बुझाई माइती समक्ष अनुरोध गरेमा याक्थुङ परम्परा अनुसार मेलुङफुङमा गरिदिने चलन छ। छोरी चेली र भाना भान्जाको भविष्य सुरक्षित भएको महसुस भएपछि मात्र यो कार्य गरिन्छ। हाम्रो चलनको सुन्दरता भनेको अथवा सुन्दर पक्ष भनेको यही पक्ष हो। तर बाहुनहरूले आफ्नो छोरी चेलीको विवाह गर्दा पाले पुण्य मारे पाप भनेर अत्यन्तै अपरिचित परिवारलाई व्यक्तिलाई आफ्नो छोरी चेली क्रिया समेत गर्नु नपर्ने गरी सधैँभरिको लागि जिम्मा दिन्छन् अर्थात् वागदान गरिदिन्छन्। कुनै कारणवश ज्वाइँ स्वयं या ज्वाइँको परिवार दुष्ट निस्केमा त्यो वागदान गरी पठाएको छोरी चेलीको जीवन करुणामय हुन्छ। त्यस्तो चेली छोरीहरू वल्लो घाट न पल्लो तिरका हुन्छन्। यस्तो अवस्थामा कतिले त आत्महत्या नै पनि गर्दछन्। यो ब्राह्मण संस्कारको क्रूर प्रथा हो, अत्यन्तै निर्दयी प्रथा हो। यही प्रथा अपनाउन फाल्गुनन्दले सत्य धर्म मुचुल्काको 4 नम्बर बुँदामा राखेका थिए। हाम्रो मुन्धुमको अत्यन्त व्यवहारिक र राम्रो प्रथा हुँदाहुँदै हिन्दूहरूको त्यो क्रूर अर्थात् निर्दयी प्रथाको अनुकरण हामीले किन गर्नु पर्यो? फाल्गुनन्दको यो ठुलो गल्ती थियो। यो उहाँले चाहिँ के अरे याक्थुङ समाजमा नराम्रो एउटा प्रथालाई चाहिँ अब प्रवेश अब गराउनु भएको। अब अर्को बुँदा छ, याक्थुङहरूको कुनै परिवारमा मरिमराउ परेमा महिला भए 3 दिन र पुरुष भएमा 4 दिनमा नुन तेल तथा माछा मासु खाई शुद्ध हुन सकिने हाम्रो मुन्धुमले व्यवस्था गरेको छ। तर सत्याङमा अर्थात् किराँत धर्मीले कहीँ नभएको चलन निकाली मरिमराउमा नुन तेल खान 9 दिन बारी 10 दिनमा मात्र शुद्ध हुने चलन उनीहरूले बनाए। यो चलन हाम्रो मुन्धुमले निर्धारित गरेको नियम विपरीत छ। त्यस्तै अर्को बुँदा, हिन्दूहरूले स्वस्ति शान्ति पूजा तथा यज्ञ हिन्दूहरूले स्वस्ति शान्ति पूजा तथा यज्ञ होमादि गर्दा आँगनमा खाडल खनी आगो बाली चरु पोल्छन्, अन्नको नाश गर्छन्। यही चलनलाई किराँत धर्मीहरूले 100को 100% नक्कल गरी होम गर्ने, चरु पोल्ने र शङ्ख बजाउने गर्दछन्। के यो चलन हाम्रो याक्थुङहरूको मौलिक परम्परा हो? होइन। के होम गर्ने संस्कार हाम्रो मुन्धुममा छ? छैन। तब यो किराँत धर्मी समुदायले हाम्रो मुन्धुममा नभएको संस्कृति तथा संस्कारलाई अवलम्बन तब यो किराँत धर्मी समुदायले हाम्रो मुन्धुममा नभएको संस्कृति तथा संस्कारलाई अवलम्बन गर्छन् भने के यिनीहरू याक्थुङ हुन्? होइन। याक्थुङ हौ भन्छन् भने यिनीहरूले आफूलाई हिन्दू धर्मावलम्बी याक्थुङ हौ भनुन्। याक्थुङ हौ भन्छ भने हामी हिन्दू धर्मावलम्बी याक्थुङ हौ भनुन्। हामी याक्थुङ मुन्धुम मान्दैनौँ भनुन्। याक्थुङ हौ पनि भन्ने, मुन्धुम मान्छौँ पनि भन्ने, तर संस्कार र संस्कृति चाहिँ हिन्दू धर्मको मान्ने। यो प्रवृत्ति सत्याङमा पन्थीहरूको अथवा किराँत धर्मीहरूको चमेरे प्रवृत्ति हो कि होइन? यो प्रवृत्ति न चमेरा जस्तो न सत्याङमा धर्म अर्थात् किराँत धर्म न पशु न पन्छी को प्रवृत्ति भयो यो। त्यसो हुनाले अब अझ यसमा त म के जोड गर्छु भने उनीहरूले लिम्बू हौँ भन्छन् भने हिन्दू के अरे हामी हिन्दू धर्मले लिम्बू हुन् भनौँ होइन, होइन भने चाहिँ अब उनीहरूलाई चाहिँ के अरे लिम्बू अथवा याक्थुङ के अरे मान्नुपर्ने कुनै आधार चाहिँ देखिँदैन। सरी। अब त्यस्तै अर्को बुँदा छ, तथाकथित किराँत धर्मावलम्बीहरूले तागेरा निङ्वाफुमालाई मान्छौँ भन्छन्, युमामाङलाई पनि मान्छौँ भन्छन्, तर तागेरा निङ्वाफुमाङको अगाडि ओम शब्द जोड्छन्। यो भन्दा अरू नाटकबाजी अरू के हुन सक्छ? निङ्वाफुमालाई सर्वशक्तिमान, स्वयम्भू, ब्रह्माण्डको सृष्टिकर्ता, अगम र अगोचर, मेन्नीमान, मेन्थामान भनेर हामी के अरे याक्थुङहरूले भन्छौँ। अब मुन्धुमले पनि यही भन्छ। यति शक्तिशाली माङको अगाडि मुन्धुमले नचिनेको र उच्चारण नगरेको ओम शब्द किन राख्नु परेको हो? ओमको अर्थ मैले जाने अनुसार ब्रह्मा, विष्णु र महेश्वरलाई जनाउँछ। के यो शब्द नलगाई हाम्रो सुप्रिम गड अथवा गडेस निङ्वाफुमा अथवा युमामाङ पूर्ण हुँदैन? फाल्गुनन्द र उनका अनुयायी किराँत धर्मावलम्बीहरूले हिन्दू धर्म, फाल्गुनन्द तथा उनका अनुयायी किराँत धर्मीहरूको यो हिन्दू धर्मप्रतिको समर्पण हो। अरू यसमा म के भनौँ? अब अन्तिम बुँदा छ, प्राज्ञ बैरागी काइलाको महागुरु फाल्गुनन्दको उपदेश तथा सत्याङमा पन्थको भजनमाला पेज 2 मा उल्लेख गरे अनुसार किराँत जातिभित्र 24 जात जातिहरू पर्दछन्। त्यो 24 जात जातिभित्र भियतनामी त्यो 24 जात जाति भित्रको किराँत जातिभित्र भियतनामी, थाई, बर्मी र युनानी जाति सहित के अरे पर्दछन्। उनीहरूलाई पनि के अरे किराँतको परिभाषा भित्रै पर्छन् उनीहरू पनि। अब किराँत धर्मीहरूले किराँत धर्मलाई कुन जातिको धर्म मान्ने हो? गुरुङ, मगर, नेवार, शेर्पा, थकाली, थारू, दनुवार तथा यस्तै अन्य जातिहरू छन् हैन, जसले किराँत धर्मलाई आफ्नो धर्म मानेको कुरा मैले सुनेको पनि छैन र पढेको पनि छैन। गुरुङ, मगर, नेवार, शेर्पा, थकाली, थारू, दनुवार कसैले पनि हामी किराँत धर्मी हौँ भन्दैन। किराँतहरूले नै नमानेको र नअपनाएको धर्म किराँत धर्म कसरी भयो? कि माथि उल्लिखित जातिहरू किराँत होइनन् भन्न सक्नु पर्यो? यसो भन्ने बौद्धिक तागत किराँत धर्मावलम्बीहरूमा छ जस्तो मलाई लाग्दैन। यो मामलामा चाहिँ यो कुरा चाहिँ किराँत याक्थुङ चुम्लुङलाई पनि लागू हुन्छ। अन्तमा म माथि उल्लेख गरिएका कारणहरूले गर्दा तथाकथित किराँत धर्मावलम्बी हौँ भन्ने याक्थुङहरूलाई सदाशयतापूर्वक के सुझाव दिन चाहन्छु भने, तपाईहरूले अब उपरान्त किराँत धर्मावलम्बी नभनी हिन्दू धर्मको एक सम्प्रदाय सत्यहाङमा पन्थी अथवा सत्याङमा धर्मावलम्बी हौँ भन्नुहोस्। यसो गर्नुभयो भने यता मौलिकतावादीको पनि टाउको दुख्दैन, किनभने तपाईँहरू हिन्दू धर्मावलम्बी हो भन्ने कुरो प्रश्न हुन्छ। तपाईँहरू चाहिँ के अरे तपाईँहरूलाई चाहिँ के अरे मौलिकतावादी अथवा सनातनी के अरे लिम्बू संस्कृति र धर्म मान्ने के अरे मान्नेहरूले ले चाहिँ तपाईँहरूलाई अब के अरे सनातन धर्म नमान्नेको रूपमा लिन्छन्। तपाईँहरूको परिचय त्यसरी हुन्छ र तपाईँहरूले परिचय त्यसरी दिनुभयो भने अब हामी मौलिकतावादीको टाउको पनि दुख्दैन। गुरु फाल्गुनन्दको पनि सम्मान हुन्छ। याक्थुङ भए पनि अलग धर्म मान्न पाइन्छ, धार्मिक स्वतन्त्रता सबैले स्वीकार गरेकै छन्, गरिन्छ पनि। अब म चाहिँ अब यति भनी किराँत धर्मावलम्बीहरूबारे मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। सेवारो।
यो हाम्रो जो रिसर्च चाहिँ गर्नुभएको थियो हाम्रो विष्णुदत्त आङ्वाङ आदाङ्बाज्यूले, उहाँले चाहिँ यो कसरी चाहिँ हाम्रो याक्थुङहरूको जुन सभ्यतालाई अथवा हाम्रो माथिबाट आएको सावा याहाङ, याहाङ र अहिले थिबोङ याक्थुङसम्म आइपुग्दाखेरिको एउटा सामरिक संरचनालाई चाहिँ अहिले भर्खरै आएको हाम्रो यो किराँत धर्मले कसरी पोजिटिभली, कसरी नेगेटिभली इम्प्याक्ट गर्यो भन्ने उहाँको रिसर्च धेरै इम्पोर्टेन्ट छ। र सम्पूर्ण तुतु तुम्याङहरूलाई यो इन्टरभ्यू अथवा उहाँको यो रिसर्च उहाँले प्रस्तुत गर्नुभएको छ र जसरी पनि हजुरहरूले टाइम निकालेर यो रिसर्च बेस्ड उहाँको एउटा थट्स आइडिया, उहाँको प्रेजेन्टेसनलाई सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र तपाईँलाई पनि यस्तो खालको धेरै टाइम खर्चेर जुन एउटा स्पेसली हाम्रो थिबोङ याक्थुङहरूको अथवा सावा याहाङहरूको, याहाङहरूको एउटा सभ्यतालाई तपाईँले प्रोटेक्सनको लागि यति धेरै बोल्नु भएकोमा म तपाईँलाई धेरै धेरै नोगेन भन्न चाहन्छु। सेवारो आदाङ्बे।
लु सेवारो, धेरै धन्यवाद छ है। अब मोटामोटी रूपमा के अरे यही कुराहरू हुन्। अब यहाँ मलाई चाहिँ जहाँसम्म लाग्छ, सत्य तथ्य कुराहरू र अब के अरे विश्लेषण गर्दा मलाई चाहिँ सही लागेका कुराहरू नै मैले यसमा प्रस्तुत गरेको छु। मेरो विचारमा अरू याक्थुङहरूलाई पनि यो आजको मेरो कुराकानी उपयोगी नै हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँको यो आजको जुन प्रेजेन्टेसनले चाहिँ मलाई जहाँसम्म लाग्छ यो युनिभर्सिटीतिर रिसर्च गर्ने रिसर्चरहरूलाई, विदेशी रिसर्चरहरूलाई, साथै हाम्रो यहीँ हाम्रो के हो कसो हो भनेर चाहिँ आफ्नो आइडेन्टिटीहरू चाहिँ थाहा पाए पनि अलिकति अन्योलतामा रहनुहुने सम्पूर्ण हाम्रो याक्थुङ साथै यो किराँत धर्मी नन याक्थुङहरूलाई पनि धेरै यसले चाहिँ जानकारी दिनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै आज हाम्रो ग्लोबल नेटवर्कको सम्पूर्ण अडियन्ससँग साथै आजको हाम्रो रिसर्चर र रिसर्च बेस्ड नै यति राम्रो प्रेजेन्टेसन दिनुभएको हुनाले तपाईँलाई दिनुहुने हाम्रो तुतु तुम्याङ विष्णुदत्त आङ्वाङज्यूलाई म बिदा दिँदै सम्पूर्ण ग्लोबल नेटवर्कको अडियन्ससँग बिदा लिन चाहन्छु। सेवारो, नमस्ते।
सेवारो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।